शिक्षक भएको योग्य छु। मैले पढाएको किताबको परीक्षा गर्ने प्रश्नपत्र निर्माणमा कतिवटा समूह र कतिवटा प्रश्नपत्र हुन्छन् भन्ने कुरा चाहिँ मलाई चाहिँ थाहा छ कि छैन त? सबभन्दा पहिला म आफै शिक्षक भएको हुनाले र 32 वर्ष यो शिक्षण पेसामा लागेको अनुभवको मेरो अनुभवले म कतिको योग्य छु भन्ने कुरा हामी शिक्षकले चाहिँ सबभन्दा पहिला जान्नु पर्यो। सार्वजनिक स्कुलमा यो सरकारी स्कुलमा पढाइ भएन भनेर अम्लो ठड्याउने अभिभावकले यो विद्यालयप्रति चाहिँ के के गरेको छु पाइ पाइ एकचोटि समूहमा भन्दा लाज हुन्छ, एक्लै बसेर टुक्रुक्क बसेर मनन गरौँ, साँच्चै मैले चाहिँ के के योगदान दिएको छु त।
श्री सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक श्रद्धेय श्री दाताराम खनालज्यूलाई म हार्दिक अनुरोध व्यक्त गर्दछु।
धन्यवाद। यस विद्यालयका श्रद्धेय शिक्षक तथा मेरा पूर्व सहकर्मी शिक्षक सन्देश सर, यो शिक्षा विकास हाम्रो आवश्यकता अनि यहाँको मागलाई मध्यनजर गर्दै यस विद्यालयको प्राङ्गणमा अभिभावक, विद्यार्थी, प्रशासन निकायका सम्पूर्णको जमघटको कार्यक्रमको अध्यक्षता गर्नुहुने अध्यक्ष महोदय, कार्यक्रमलाई विशेष र थप उल्लासमय बनाउन पाल्नुहुने नगरपालिका शिक्षा शाखा प्रमुखज्यू, कर्मचारीज्यू, यस विद्यालयका प्रधानाध्यापक, शिक्षक साथीहरू, कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय अभिभावकज्यू, टाढा टाढाबाट आउनुभएका पाहुनाज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र मैले सम्बोधनमा छुट्याएँ भने पनि तमाम सबैलाई श्री सरस्वती आधारभूत विद्यालय माङ्सेबुङ 4 म व्यक्तिगत दाताराम खनाल र हाम्रो परिवारको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यो विद्यालयले माया गरेर, यो विद्यालयले सम्झेर हामीलाई निम्तो गर्नुहुने आदरणीय व्यक्तित्वहरूलाई धन्यवाद दिँदै हामी विद्यालय, विद्यालयका विद्यार्थी अनि विद्यार्थीका अभिभावक अनि हामी शिक्षक अनि सम्बन्धित शिक्षासँग सम्बन्धित निकायहरूको जमघट हुने ठाउँ यो विद्यालय प्राङ्गण हो। म आदरणीय अभिभावकज्यूहरूलाई अलिक अगाडि आएर बसिदिन हुन म अतिथिको तर्फबाट एकचोटि निम्तो गर्छु र विद्यार्थी भाइ बहिनीहरूलाई पनि अगाडि आएर सभ्य, भव्य र अनुशासित रूपले बसिदिन हुन र हाम्रो अनुशासन अभिभावकहरूलाई देखाइदिन हुन म अनुरोध गर्दछु र अभिभावकले पनि विद्यार्थीलाई यसरी बस्नुपर्छ भनेर पाठ सिकाइदिन हुन पनि म अनुरोध गर्दै, विद्यालय के हो, हामीले के गर्नुपर्छ, हाम्रो उत्तरदायित्व के हो भन्ने कुरामा मैले त्यत्रो धेरै जानेको त छैन, तर मैले गरेका अनुभवहरू चाहिँ थोरै सेयर गर्छु। केही 2-5 मिनट समय लागेछ भने अग्रिम क्षमा याचना गर्दछु। हामी सबैको एउटा साझा चाहना छ, विद्यार्थीले राम्रो जानुन्। सबैको एउटा साझा चाहना हो विद्यार्थीहरूको शैक्षिक विकास राम्रो होस्। यही एउटा चाहनामा नेपाल सरकार, स्थानीय तह, यहाँ त संयोगवश हाम्रो शिक्षा शाखाको प्रमुखज्यू नै उपस्थित हुनुहुन्छ, उहाँ र उहाँको टिम अनि विद्यालय प्रशासन अनि तमाम अभिभावक र विद्यार्थी अनि हामी टाढा टाढाबाट पाल्ने सबैको एउटै चाहना छ, विद्यार्थीहरूको सिप राम्रो होस्, प्रभावकारी होस्, दीर्घकालीन होस्, ज्ञानवर्धक होस्। हामी यो सबैको चाहना यही हो। तर यो किन विकास भएको छैन त भन्ने कुरा चाहिँ एकातिर रहेको छ। हाम्रो शिक्षा किन विकास भएको छैन होला भन्ने एउटा उदाहरण त हामीले वरिपरि फर्केर हेऱ्यौँ भने पनि प्रश्न थाहा हुन्छ, त्यही कारणले हाम्रो शिक्षाको विकास भएको छैन। हाम्रा वरिपरिको वातावरण कस्तो छ, हामीले सिकेका र सिकाउने कुरा के के छन् भन्ने कुरा प्रमुख रहन्छ।
विद्यार्थीले किन सिकेन भन्नुभन्दा पनि 6 घन्टा विद्यालयमा आउने एउटा विद्यार्थी 18 घन्टा अभिभावकसँग रहन्छ। 18 घन्टा अभिभावकसँग रहँदा अभिभावकले के के दिउँ त हामीले? विद्यार्थीको सिकाइलाई प्रभावकारी भूमिका खेल्नको निमित्त अभिभावकको तर्फबाट के दिउँ? कति कुरा घरमा सिकायौँ, कति कुरा सिक्यौँ, त्यो सबभन्दा महत्त्वपूर्ण पक्ष हो। त्यसैले त्रिखण्डीय शिक्षा पद्धति विद्यार्थी, अभिभावक र शिक्षक बीचको सहकार्य नै सफल शिक्षा हो। यो कुरालाई विद्यार्थीले पनि लिनुपर्छ, हामी अभिभावकले पनि मनन गर्नुपर्छ, अनि हामी शिक्षकहरूले नि त्यसलाई अधिकतम सदुपयोग गरेर विद्यार्थीका पोल्टामा हालिदिन सक्नुपर्छ। र मैले फेरि एकचोटि शिक्षक भएको नाताले शिक्षकतिर फर्केर पनि हेरेँ, साँच्चै म कति चाहिँ शिक्षक भएको योग्य छु? मैले पढाएको किताबको परीक्षा गर्ने प्रश्नपत्र निर्माणमा कतिवटा समूह र कतिवटा प्रश्नपत्र हुन्छन् भन्ने कुरा चाहिँ मलाई चाहिँ थाहा छ कि छैन त? मैले पढाउने पाठ, मैले पढाउने कक्षामा म कति तयारी गरेर आएको छु भन्ने कुरा चाहिँ मलाई चाहिँ थाहा हुनु पर्यो। सबभन्दा पहिला म आफै शिक्षक भएको हुनाले र 32 वर्ष यो शिक्षण पेसामा लागेको अनुभवको मेरो अनुभवले म कतिको योग्य छु भन्ने कुरा हामी शिक्षकले चाहिँ सबभन्दा पहिला जान्नु पर्यो। त्यसैले मैले शिक्षकहरूलाई पनि हरेक ठाउँमा भन्ने गर्दैछु, म को हुँ र के पढाउँदैछु, मैले पढाउने कुरा तपसिलका कुरा रहे, कुन विषयवस्तु कतिखेर पढाउने भन्ने कुरा हामीसँग ज्ञान छ, तर मैले पढाउने पाठ, मैले पढाउने पाठ्यपुस्तक, मैले पढाउने विषयको विधागत क्षेत्र चाहिँ के के हुन् भन्ने कुरा मैले चाहिँ जानेको छ कि छैन भन्ने कुरामा यहाँ प्रश्न उठ्छ। नजानिकन स्थायी भएर आइयो त प्रश्न उठ्न सम्भावना छ, प्रश्न उठ्ने पनि त्यही हो। त्यसैले मैले भनेको छु, ममा सम्झिने राम्रो जानेको रहेछु भने त अब्बल शिक्षक छु भनेर गर्व गर्ने पनि ठाउँ छ नि त। त्यसैले शिक्षक, म आफै शिक्षक हो, मैले भनेकै मेरो 32 वर्ष यो पेसामा काम गरेको अनुभवबाट मैले सिकेको एउटै मात्रै शिक्षक, मैले मलाई हेर्ने एउटा आँखा चाहिँ मपट्टि फर्काउनु पर्यो। दुई, यो स्कुलमा, यो सार्वजनिक स्कुलमा, यो सरकारी स्कुलमा पढाइ भएन भनेर अम्लो ठड्याउने अभिभावकले यो विद्यालयप्रति चाहिँ के के गरेको छु पाइ पाइ एकचोटि समूहमा भन्दा लाज हुन्छ, एक्लै बसेर टुक्रुक्क बसेर मनन गरौँ, साँच्चै मैले चाहिँ के के योगदान दिएको छु त, विद्यालयको विकासमा के के गरेँ, शैक्षिक विकासमा मैले केटाकेटीलाई कति सिकाएँ, कति सकारात्मक सुझावहरू दिएँ, विद्यार्थीका लागि शैक्षिक सामग्री ठिक पारेको छु कि छैन, अनि विद्यार्थीका लागि आवश्यक सब झोलाहरू, पुस्तकहरू, ड्रेसहरू मैले दिएको छु कि छैन